बस्ने ठाउँै नभएको कारणले नि छोरीले बिहे गरिदियो। छोरा मवाली बस्छ, 3-4 वर्ष भयो। अनि सानो छोरी अपाङ्ग पनि थियो, उसलाई यो फर्पिङको गोम्बोबाट इन्डिया पुर्याएको छ। मैले भेट्न भएको यसपालि 5 वर्ष भयो सानो छोरीलाई। मान्छेलाई सम्पत्ति भयो भने सबै भयो भने आँट हुँदो रहेछ, सबैले चिन्दो रहेछ, सबै आफ्नो हुँदो रहेछ। अब सम्पत्ति नभएपछि, पैसा नभएपछि आफ्नो पनि बिरानो, कसैले नचिन्ने, ठोक्दा पनि चिन्दैन।
कानुन भन्ने के हो, मुद्दा भन्ने के हो त्यो थाहै छैन। कालो अक्षर भैँसी बराबर भन्नुपर्दा बस्ने ठाउँ पनि छैन। म सडकको बाँड्छु, म जहाँ पुग्छु त्यहीँ खान्छु।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष निरन्तर ठगीका समाचारहरू प्रसारण गर्ने गरेको छु। मात्रै ठगी नभएर विभिन्न कालो करतुतको पर्दाफास गर्दै आएको छु। यसै बीचमा सानो तामाङ र विजय तामाङले आज शान्तिमाया तामाङलाई ठगी गरेको गुनासो ल्याएर शान्तिमाया तामाङ यहाँ आउनुभएको छ। विगत 9 वर्षसम्म लेबनानमा कमाएर सानो माया तामाङले शान्ति माया तामाङले सानो तामाङ र ती विजय तामाङलाई निरन्तर विश्वास गरेर पैसा पठाउनु भयो। तर ती व्यक्तिहरूले 9-9 वर्षसम्म चुस्नु चुसेर शान्तिमाया तामाङलाई आज बेहाल बनाएका छन्, बेघर बनाएका छन्। आज गुनासो पोख्तै मसँग गाडी भाडा शुद्ध छैन भन्दै यहाँ आउनुभएकी छ। प्रश्न उहाँको गुनासो के हो, यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। कति वर्ष हुनुभयो? हजुर,
म यसपालि ठ्याक्कै 40 होला।
40 है। घरमा को को हुनुहुन्छ?
मेरो घरमा अब त्यो श्रीमान हुनुहुन्छ, अनि दुईटा छोरी एउटा छोरा।
हजुर
ठुलो छोरीको बिहे भयो अस्ति मङ्सिर 17 गते।
हजुर,
अनि सानो छोरी 1 वर्ष भयो इन्डिया पढ्छ। छोरा मामाको घर बस्नुहुन्छ उता सिन्धुली। हामी 4-5 जना।
4-5 जनाको परिवार छ भने विगत 9 वर्ष अगाडि घरको समस्याका कारण विदेश जानुभयो।
अब 10 वर्षै भयो सर, म आएर 1 वर्ष भयो हिजो। म चैत 1 गते आएको, अब 10 वर्षै भयो। 10 वर्ष अगाडि गएको।
तर 10 वर्ष अगाडि जानुभयो, बसाइ चाहिँ 9 वर्ष भयो।
हजुर, 9 वर्ष चाहिँ लेबनानमा भयो।
अब तपाईँ लेबनानमा बसोबास गर्नुभयो होइन?
हजुर।
तपाईँले भन्नुभयो म ठगेँ, आज गाडी भाडा शुद्ध छैन, कसरी ठगिन पुग्नुभयो, कसले ठगे तपाईँलाई प्रश्न गरिदिनुहोस् न।
अब ठगेको चाहिँ यस्तो भयो सर, 72 साल असारमा भेटेको मैले त्यो विजय स्याङतानलाई, स्याङतान हो उसको थर। उसको नाम धेरै रहेछ, घरमा बाबु भनेर बोलाउने, गाउँको साथीहरूले चाहिँ राजेन्द्र भनेर बोलाउँदो रहेछ। उसको नागरिकतामा वीरबहादुर रहेछ। मलाई नागरिकता दिएको कारणले नि मैले त नजान्थ्यो, जान्ने मान्छेहरूले हेर्दाखेरि चाहिँ उसको नाम वीरबहादुर छ भन्नुभयो। पैसा पठाउने बेलामा पठाएको होला त्यो सायद। अनि वाट्सएप ग्रुपमा भेटेको हो। दुनियाँभरले नि चिन्छ उसलाई विजय स्याङतान भनेर। ऊ दुबईमा बस्नुहुन्थ्यो त्यतिखेर। दुबईमा के काम भन्दा गाडी चलाउँछ भन्थ्यो। गाडी चलाएको हो कि अब बसेको मात्रै हो, त्यो फोटो पनि दिएको थियो। अनि असारमा भेटेको उसले त्यस्तै चैत वैशाखतिर होला। उसको आमा बिमारी धेरै पहिलादेखि नै बिमार थियो अरे। अनि त्यतिखेर चाहिँ साह्रै बिमारी भएर खर्चको अभाव भएर बसेको छु, मेरो आमा बाँच्यो भने म यहाँ कमाएको छु, म जानु नमिल्ने, उपचारको लागि तिमीसँग छ भने केही महिनालाई दिनु भन्नुभयो। अनि मेरो पनि बच्चादेखि नै आमा नभएको, मैले आमा कस्तो छ भनेर पनि थाहा छैन। त्यही कारणले पनि मेरो पैसाले कसैको आमा बाँचिन्छ भने किन सित्तै दिनु नसके पनि सहयोग गर्नुलाई के हुन्छ र जस्तो लाग्यो। त्यसैले यो ट्रान्सफर भएको पैसा चाहिँ अहिले चाहिँ मलाई याद छ कि यो चुचेपाटी ब्याङ्कबाट ट्रान्सफर गरे हो। मैले ट्रान्सफर गर्नु पनि नजान्थ्यो, एउटा साथी सँग आएर उसले ट्रान्सफर गरिदिएको। उसको दिदी भन्थे, तर त्यो नामको मान्छे अर्कै रहेछ। पैसा चाहिँ उसले पायो रे, यो भएको नामको मान्छे चाहिँ अर्कै पर्छ अहिले, पैसा चाहिँ उसैले पाएको छ अरे भन्थे त्यतिखेर नै। उसको दिदी होइन रहेछ यो मान्छे, यो विजयको दिदी भनेर चाहिँ दिदीको नाममा हालिदिनु भनेको थियो मलाई चाहिँ।
कसको दिदी?
अनि उसको दिदी नभएर ऊ फाल्टो मान्छे रहेछ, पैसा चाहिँ उसैले पायो अरे। आमा चाहिँ हस्पिटल छ, आमा हस्पिटल छ, दिदीको नाममा पैसा हालिदिनु भने उसले।
जसको नाममा तपाईँले पठाउनु भयो उहाँसँग भेटघाट भयो तपाईँको?
अह भएन, उसले दिदीको नम्बर दिदीको नाम भनेर मात्र दियो, अनि त्यो नाममा पैसा हालेको, उसको दिदी होइन रहेछ, यो फाल्टो मान्छे पर्छ अहिले। यो पैसा निकाल्ने मान्छे चाहिँ पैसा चाहिँ उसैले पाएको छ अरे। त्यस्तो भयो। त्यहाँबाट त्यो वर्षमा म छुट्टी आएको थिएँ, मैले यो चुचेपाटी ब्याङ्कबाट ट्रान्सफर गरेको। अनि त्यो पछि चाहिँ एक वर्षपछि चाहिँ उसको पाला नेपालमा छुट्टी आयो। छुट्टी आउँदा चाहिँ अनि उसले के भन्यो भने मलाई, तिम्रो मैले 3 लाख फिर्ता गर्नु पनि छ, अब तिमीलाई घर जग्गा चाहिन्छ। धेरै साथी भएर बोलेपछि सबै सुख दुःखको कुरा भयो नि त। त्यो भएपछि मेरो घरको बारेमा पनि मैले भनेको थिएँ, कसरी विदेश आयो भनेर उसले सोधी, यस्तो यस्तो पऱ्यो त्यही भएर आएको भने। अनि मैले तिम्रो 3 लाख फिर्ता गर्नु पनि छ, अनि यहाँ जग्गा सस्तो रहेछ भक्तपुरमा, जग्गा लिन्छु, तिमीलाई जग्गा चाहिरहेको छ पो, अर्को पनि पैसा पठाइदिनु अनि जग्गा लिन्छु, तिम्रो नाममा गरिदिन्छु, तिमी नेपाल आएपछि तिम्रै नाममा दिन्छु गरिदिन्छु, अहिले चाहिँ मेरो नाममा गर्छु भने। जग्गा लिने भए मलाई लाल पूर्जाको फोटो चाहिन्छ भने मैले। फोटो चाहिँ आज दिन्छु भोलि दिन्छु भन्दा भन्दा नै उसले महिनौ बित्याएर उसको छुट्टी सकेर ऊ दुबईमै पुग्यो। त्यतिखेर जग्गा चाहिँ उसको साइला काका र मेरो पैसा हालेर पार्टनरमा लिने भन्नेको कुरा गरे, लिएको भने उसले। त्यसो भनेपछि मैले त्यो लाल पूर्जाको फोटो माग्दा चाहिँ कहिले साइला काकासँग छ भन्ने, कहिले पठाउँछु नि नेट चलेको छैन भन्ने गर्थ्यो नेपालमा हुँदा चाहिँ। अनि विदेश पुग्यो, दुबईमा फर्केर गयो। फेरि दुबईमा फर्केर गएपछि काकासँग छ दिइहाल्छु नि, नेपाल पुगेपछि पास दिन्छ तिमीलाई भने। अनि फेरि 2-4 महिनामा त्यो जग्गा त बेच्यो भने उसले, जग्गा बेच्यो भने। अनि जग्गा बेचे पैसा के गरेर दियो भने मैले, ब्याङ्कमा छ तिम्रो पैसा, सबै ब्याङ्कमा छ, तिमीलाई जतिखेर चाहिन्छ त्यतिखेर नै दिन्छ भन्नुभयो। त्यसो भनेपछि अनि मलाई त्यसो भनिसकेपछि अलिकता कस्तो कस्तो लाग्यो। त्यो पार्टनरको जग्गा छ भनेपछि मैले उसको काकाको नम्बर खोजेर, बानेश्वर बस्नुहुन्छ अरे, उसको काकाको नम्बर खोजी खोजी पत्ता लगाएर मैले उसको काका चाहिँलाई पनि फोन गरेँ। फोन गर्दाखेरि विजयले त पार्टनरमा जग्गा लियो रे, जग्गा लिएर पनि बेचेको रे भन्नुभयो। के हो त अङ्कल भनेर उसलाई सोद्धाखेरि उसले त के को जग्गा लिन्थ्यो र, मैले लिएको हो जग्गा। जग्गा लिँदा चाहिँ उसले 1 लाख रुपियाँ हालेको थियो। मैले केही महिनामै त्यो पैसा उसलाई नै फिर्ता गरिसक्यो। अनि जग्गा लिएको मैले हो, जग्गा बेचिसक्यो भन्नुभयो उसले। त्यसो भनेपछि मैले त्यतिखेर चाहिँ के भने भने, तपाईँको भतिज पनि गाउँमै हुनुहुन्छ, धेर जस्तै त्यहाँ बस्थ्यो नि त त्यतिखेर। एकचोटि तपाईँको अगाडि राखेर फोन गर्नुहोस् अङ्कल, मेरो यति यति पैसा उसले जग्गामा हाल्छ भनेर लगेको छ। मैले त्यसो भनेको थिएँ उसलाई, उसको अङ्कललाई। त्यसो भन्दाखेरि उसको अङ्कलले मलाई इमाम पनि ब्लक गरिदियो। अनि बानेश्वरमा हुनुहुन्छ अरे।
अङ्कल चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर मैले चिन्दैन, फोटो चाहिँ छ, उसले फोटो दिएको थियो कि नपत्याइ हेर, मेरो अङ्कल आन्टी सबैको फोटो दिन्छु, यही हो भनेर फोटो चाहिँ दिएको थियो।
चिन्नुहुन्छ?
अनि त्यतिखेर मैले उसलाई त्यति अनुरोध गरेँ कि तपाईँको भतिजसँगै राखेर हो होइन, उसले त तपाईँले नि लानुभएको छ भनेको छ, हो होइन निदो गरिदिनु भन्दाखेरि उसले ब्लक गरिदियो मलाई। ब्लक गरेपछि अनि मैले फेरि कल उहाँबाट त नम्बरमा त कल गर्न सक्दिनँ। अनि म चुप लाएर बसेँ, तिम्रो पैसा भन्ने त्यो पनि क्यान्सल भयो। त्यो सकिएपछि अनि ऊ एकचोटि कन्ट्याक्ट विहीन भयो म विदेश हुने बेलामा।
नम्बर पनि उसले अर्को ल्याएछ, त्यतिखेरको नम्बर छैन, त्यतिखेरको वाट्सएप इमो सबै बन्द गरेर नम्बरै अर्को ल्याएछ। नम्बर त्यो बेलादेखिकै नम्बर छ मसँग। अनि म नेपाल आएपछि अब 11 गतेदेखि लकडाउन भयो पोहोर। लकडाउन भएर त भन्ने कुरै आएन। त्यहाँबाट लकडाउन खोल्यो, 7 रन खुल्दाखेरि दसैँ तिहार लागिहाल्यो। दसैँ तिहारमा पनि अब माग्ने कुरै आएन, दसैँ तिहार पनि छोडिदियो। त्यहाँबाट मङ्सिर लाग्यो। मङ्सिर लागेपछि चाहिँ मैले पैसाको कुरा गर्दा उसको मङ्सिर 8 गते बहिनीको बिहे रहेछ। त्यतिखेर पनि मैले छोडिदियो, बहिनीको बिहे छ 2-4 दिन त हो नि भनेर। त्यहाँदेखि मैले कुरा गरेको, पैसा मागेको, पैसा माग्दाखेरि उसले लाल पूर्जा ब्याङ्कमा राखेर लोन निकाल्नु पर्यो भन्नुभयो। अनि मैले चाहिँ निकाल जे गरेर दिनुपर्छ, मलाई पैसा चाहिएको हो भन्दाखेरि चाहिँ मैले लोन निकाल्नु मिलाउनु सकेन, तिमीले कोही मान्छे छ भने म लाल पूर्जा ल्याएर आउँछु, ब्याङ्कमा लोन मिलाइदिनु भन्नुभयो। त्यसो भनेपछि मैले साथीहरूसँग ब्याङ्कको मान्छे कन्ट्याक्ट गरेर यस्तो यस्तो ठाउँमा जग्गा छ, मेरो पैसा लिनुपर्ने, उसले पूर्जा राखेर पैसा निकाल्नु खोजेको छ, मिल्छ कि मिल्दैन भन्दाखेरि त्यहाँको जग्गा मिल्छ भन्यो। त्यसो भनेपछि लु मिल्छ अरे आउनु भनेर मैले कति नै गरेँ, त्यो टेक नक्साहरू बनाएको रे, लाल पूर्जा ल्याएको रे, आज आउँछु भोलि आउँछु भन्दा भन्दा नै 1 महिना बित्याइदियो उसले। 1 महिना बितेको पछि के भन्यो भने लास्टमा चाहिँ मैले सबै कुरो लाल पूर्जा सबै कुरो ल्याएको थिएँ, त्यहाँ होटेलमा उनीहरूको बाजे भन्नेको होटेलमा कुक छ, त्यो बाजेलाई पठाइदिएको थियो, उसले त घरमा पुऱ्याइदिएछ, बुवालाई अरू मान्छेहरूले विभिन्न कुरा लगाएर लाल पूर्जा दिनु मानेन भने फेरि त्यस्तो बहाना बनाइदियो।
भने निरन्तर ठगी गरिराखेको छ।
अनि
यो कति समय भयो यो ठगी गरेको?
धेरै भयो, मैले पैसा मागेको 3 वर्ष भइसक्यो।
3 वर्ष भयो पैसा मागेको। तपाईँले पठाएको टोटल 9,50,000 र कति भयो त?
हजुर हजुर,
9,50,000 कति समय अगाडि पठाउनु भएको थियो?
3 वर्षदेखि 5 वर्षभित्र होला अहिले।
जे होस् 5 वर्ष भयो होला, तर माग्न सुरु गरेको 3 वर्ष भयो।
हजुर त्यस्तै। हजुर, 72 सालदेखि भनेपछि अब त्यसै 5 वर्ष।
भनेपछि 72 सालमा दिनुभएको थियो, अहिलेसम्म माग्दै हुनुहुन्छ, 1 रुपियाँ पाउनु भएको छैन।
हजुर हजुर, 1 रुपियाँ भन्नाले अस्ति भर्खरै मैले कराउँदा कराउँदा मेरो ग्यासै छैन, रासनै छैन, खाने मैले साथीको कोठामा गएर पकाउँछु, 2 दिन भइसक्यो भनेर 4-5 दिन अगाडिदेखि कराउँदाखेरि जम्मा 3500 पठाइदिएको थियो।
3500
हजुर, त्यो बिल पनि छ यहाँ उसले पठाएको।
भनेपछि 9,50,000 5 वर्ष अगाडि दिएको, आमा बिरामी हुँदा विभिन्न समस्या परे भनेर चाहिँ साथी भएर टारिदिनु भयो, तर आज आएर यो अवस्था भयो, 3500 पाउनुभयो यत्रो यो 5 वर्षभित्रमा।
हजुर, त्यो पनि अस्ति मेरो ग्यासै थिएन, रासनै थिएन, त्यही भएर माग्दा माग्दा 4 दिनको दिनमा त्यो पनि।
तपाईँ उसको परिवारसँग नजिक हुनुहुन्छ?
परिवारसँग पहिला चाहिँ उसले मलाई ठग्नै रहेछ, उसको परिवार कसैलाई पनि बोल्नु नदिने, नम्बर दिनु भन्दा पनि आज दिन्छु भोलि दिन्छु भन्नुभयो। त्यो पैसा दिने बेलामा चाहिँ फेरि घरको परिवारलाई थाहा नभएर पैसा लिएर भोलि तिमीलाई अप्ठ्यारो होला, मैले तिमी भनेर बोल्छ उसलाई, भाइ पनि हो, मभन्दा उमेरले पनि भाइ हो। उसले पहिला मलाई चाहिँ उसको आमाको थर ढाँटेको रहेछ, पछि थाहा भयो कि उसको आमा र मेरो आमा एउटै थर, त्यही भएर ऊ कुटुम्बा भए पनि ऊ स्याङतान म वाइबा, कुटुम्बै भए पनि आमाको हिसाबले चाहिँ हामी दिदी र भाइ पर्छ। अनि उसलाई त्यही भने कि मैले घरको परिवारको सबैसँग कुरा हुनुपर्छ, तिमीले धेरै पैसा लैसक्यो भाइ, फिर्ता दिनुलाई गाह्रो हुन्छ, यो पैसा राम्रो ठाउँमा चलायो भने पैसामा पैसै फल्छ, तिमीलाई पनि सजिलो हुन्छ घर चलाउनु। मैले यहाँ विदेशमा राख्दा राख्ने मात्रै हो, तिमीहरूको समस्या टारेर म आउने बेलामा दियो भने राम्रो गरेर दियो भने चलाउनु, होइन भने पछि गाह्रो हुन्छ पैसा तिर्नु भन्दाखेरि त्यस्तो केही पनि हुँदैन दिदी, तिम्रो पैसा आज भने आज, भोलि भने भोलि तिर्नु सक्छु मैले, मेरो जग्गाको एक छेउ पनि जान्दैन, तिमी डर मान्नु पर्दैन, म काभ्रेको विजय हो, त्यस्तो सानोतिनो मान्छे होइन भने उसले। त्यसो भनेपछि मलाई केही न केही प्रमाण चाहिन्छ कि तिम्रो बाउ आमा घरको परिवार सबैसँग म बोल्नु पाउनु पर्यो कि मलाई प्रमाण चाहिन्छ भन्दा चाहिँ उसले त्यो पासपोर्टको फोटो र नागरिकताको फोटो पठाउनु भयो।
यो नागरिकता र पासपोर्ट भएपछि म जहाँ पुगे पनि जहाँ गए पनि तिमीले समाउनु पाउँछ, यहाँबाट खोज्दाखेरि पत्ता लाग्छ, यति प्रमाण दिँदा पनि विश्वास लाग्दैन, म तिमी आएपछि फिर्ता गरिहाल्छु, त्यस्तो गाह्रै पर्दैन भन्यो उसले। त्यसो भनेपछि अनि पैसा लिएर अब 9 लाख भएपछि चाहिँ अनि ऊ कन्ट्याक्ट बिन भयो एकचोटि,
कति समय कन्ट्याक्ट भयो?
भयो होला एक वर्ष जति।
पछि चाहिँ कसरी कन्ट्याक्ट गर्नुभयो?
एक वर्ष जति कन्ट्याक्ट बिन भएपछि उसले नम्बर पनि अर्को चेन्ज गरेछ, इमो वाट्सएप पनि अर्को खोल्यो कि के गर्यो थाहा भएन मलाई। त्यतिखेर चाहिँ म नेपालमा आउने भन्दाखेरि म उहाँबाट क्यान्सल आउनु नसक्ने, मेरो बस्ने ठाउँ थिएन, त्यही भएको कारणले क्यान्सल आउनु नसक्ने, छुट्टी आउनुलाई सरम मिलेको थिएन, लेबनानको सरम बन्द भएको थियो नि त 4 वर्ष जति। अनि त्यसै एक वर्ष त्यतै बसेँ। अनि पोहोरको दसैँ बेलादेखि त होला नि लेबनानको सरम खुलेको, पुरानो मान्छेहरू आएर छुट्टी आएर जानु पाउँछ भनेर सरम खुल्यो। अनि पो म फागुन, उहाँको चाहिँ फागुन हुन्छ, यहाँको चाहिँ चैत 1 गते आइपुगेको थियो। त्यहाँबाट लकडाउन भइहाल्यो, पैसाको कुरै भएन। अनि मङ्सिरदेखि चाहिँ पैसाको कुरा गरेको गरेकै छ, उसले त्यही भनेर टारेको छ। ब्याङ्कको लोन मिलाइदिनु भने त्यो पनि।
भनेपछि निकै गाह्रो छ, पैसा उठ्ने सम्भावना अहिलेसम्म देख्नु भएन। यहाँ कसरी आइपुग्नुभयो? म कहाँ कसैले भनेर आउनुभयो, कसरी थाहा पाउनुभयो?
मैले चाहिँ सबै प्रत्येक मिडियाकै हेर्छु। उता बस्दा त नेट वाइफाई चलिरहन्छ, फुर्सद भएको बेलामा प्रत्येकै घटनाहरू के छ कस्तो छ, अब लेखाइ नबुझी पनि भनेको शब्दहरू त बुझ्छु, त्योहरू हेरिरहन्थ्यो। अनि अस्ति चाहिँ मैले त्यही आमा छोरी फिल्म खेल्नुलाई भनेर पैसा ठगेको भन्ने पनि हेरेँ हजुरको। अनि त्यो हेर्दाखेरि हजुरले त्यतिखेर नै त्यो कुरा मिलाउनु भयो क्या उनीहरूबाट त्यो। अनि यो सिन्धुपाल्चोकको बहिनी छ नि, खुसी कि उसको नाम के अरे, खुसी हो कि के हो भन्थ्यो उसको नाम।
हजुर
अनि उसको हेरेँ, ऊ पनि यहीँ आउनुभएको थियो, ऊ पनि 9 वर्ष बस्नुभएको अरे, सबै पैसा बुढाले ठगेको रे भनेर ऊ साह्रै रुनुभएको थियो।
हजुर हजुर।
उसको भिडियो हेरेर म पनि धेरै रोएँ, म जस्तै रहेछ यो पनि, लेख्नु पढ्नु पनि आउँदैन रे, विदेश जानु पनि गाडीमा जानुपर्छ क्यारे भनेको थियो, प्लेनमा पो जाँदो रहेछ भन्ने गुनासोहरू सुनेको पछि चाहिँ मलाई पनि साह्रै नराम्रो लाग्यो। म पनि त्यहीँ जानुपर्छ क्यारे भनेर सरको नम्बर छोड्नु भएको छ नि त्यहाँ, अनि नम्बर लिएर कल गरेको। सरलाई भन्दा अगाडि मैले सन्तोष सरलाई फोन गरेको थियो, 2-3 चोटि फोन गरेँ, उठाउनु भएन। नउठाएपछि सन्तोष सरको चाहिँ त्यो नम्बरमा वाट्सएप छ, मलाई लेख्न आउँदैन, वाट्सएपमा मैले भोइस छोड्यो, उसले एकचोटि लेखेर पठाउनु भएको थियो। मैले साथीलाई हेर्न लाउँदाखेरि धेरै गुनासो गरेर भोइस पठाउनु भएको रहेछ मात्रै भन्नुभएको छ भनेर भन्नुभयो साथी एउटाले। अनि मैले कति कल गरेको, भोइस गरेँ मैले, म कल गर्छु सर एकचोटि उठाइदिनु भनेर, उसले भोइस मात्रै सुन्नुभयो, मैले कल गरेको उठाउनु भएन। त्यहाँबाट चाहिँ हामी जस्तो सानतिना मान्छेको रेकर्ड गर्दैनौँ क्यारे, सुन्दैनौँ क्यारे जस्तो लाग्यो। अनि सरको भिडियोहरू हेर्दा चाहिँ अब यो सरलाई चाहिँ कन्ट्याक्ट गर्छु भनेर नम्बर लिएर फोन गरेको, सरले पहिलाचोटि नै उठाउनु भयो। त्यो मेरो लागि धेरै खुसीको कुरा हो। त्यहाँबाट चाहिँ मैले कल गरेको गरेकै गरेँ सरलाई, जतिचोटि कल गर्दा पनि उठाउनु भयो सरले, म बिजी छु फल्ना ठाउँमा यस्तो यस्तो उस्तो भन्नुभयो। अनि आज चाहिँ यहाँसम्म आयो, हजुरको नम्बरबाटै हो यहाँ कन्ट्याक्ट गरेको। यतातिर चाहिँ नचिन्थ्यो, 2-3 चोटि आउने जाने पनि गरेँ। अनि लास्टमा चाहिँ सरलाई नै फोन गरेर त्यो पेट्रोल पम्पमा सोध्नु देखाइदिन्छु भन्नुभयो, अनि यहाँ आइपुग्यो।
अवश्य पनि तपाईँको पीडा निकै छ। लामो समय वैदेशिक रोजगारमा आबद्ध रहनुभयो, कमाएको पैसाभरि अब सबै साथीभाइलाई विश्वास गर्दा गुमेको अवस्था छ। प्रमाण पनि त्यति धेरै पर्याप्त मात्रामा छैन सम्बन्धित निकायले हेर्ने तरिकाले भने अब तपाईँको चाहना भनेको यो 9,50,000 जसरी भए नि उठ्नुपर्छ, मेरो जीवन बर्बाद भयो भन्ने तपाईँको चाहना। र अन्तिममा माग के छ तपाईँको?
मेरो अन्तिममा माग त अब म लेखाइ पढाइ भएको जान्ने बुझ्ने भएदेखि जताततै लडेर पनि लिनु सक्थ्यो होला। उनीहरूले यही नजान्नेकै त फाइदा उठाएको रहेछ।
मैले गर्नु सक्ने, लड्नु सक्ने, अब मलाई कानुन भन्ने के हो, मुद्दा भन्ने के हो त्यो थाहै छैन। कालो अक्षर भैँसी बराबर भने जस्तै कागजमा अक्षर देख्छु, यो के लेखेको छ त्यो मलाई थाहा छैन, के कुरा हुन्छ त्यो मलाई थाहा छैन। मेरो इच्छा चाहिँ मैले 9 वर्षसम्म विदेशमा बसेर मान्छेको जुठो भाँडो धोएर, मान्छेको टोयलेट सोरेर म रगत र पसिनासँग साटेको पैसा चाहिँ छुट्नु सक्दैन। कसरी हुन्छ सरहरूले सकभर मेरो फिर्ता गरिदिनुहोस्। मलाई धेरै दुःख पनि समस्या पनि छ। मेरो भन्नुपर्दा बस्ने ठाउँ पनि छैन। म सडकको बाट्छु, म जहाँ पुग्छु त्यहीँ खान्छु। यस्तै अभावले गर्दा नै छोरीले उमेर नपुग्दै बिहे गरिदियो यसपालि। उमेर नपुग्ने मान्छे बिहे गर्दाखेरि कानुन लाग्छ भन्ने पनि मलाई थाहा थियो। तर मैले फोनमा चाहिँ भने उनीहरूलाई थर्कायो, उमेर पुगेको छैन, तिमीहरूको ठाउँमा अझै पनि पञ्चायतकालकै शासन चल्दैछ, म केस हाल्छु भनेर चाहिँ फोनमा थर्कायो। फेरि छोरीले फोन गरेर मेरै खुसीले आएको हो आमा, त्यस्तो नगरिदिनुहोस् भने। 18 वर्ष लागेको थियो अस्ति भदौदेखि। बस्ने ठाउँै नभएको कारणले नि छोरीले बिहे गरिदियो। छोरा मवाली बस्छ, 3-4 वर्ष भयो। अनि सानो छोरी अपाङ्गमा नि थियो, उसलाई यो फर्पिङको गोम्बोबाट इन्डिया पुर्याएको छ। मैले भेट्न भएको यसपालि 5 वर्ष भयो सानो छोरीलाई। ऊ इन्डिया गइसकेको थियो म आउँदाखेरि, त्यही भएर भेट भएको छैन। अब यो
श्रीमानको सहारा भएन यति धेरै पीडा हुँदा है।
श्रीमानको सहारा त मलाई पहिलादेखि बिहे गरेर 3 वर्षसम्म चाहिँ ठिक ठिक थियो सर। 12 वर्ष मैले त्यहाँ पनि दुःखले बिताएको हो। मैले बच्चाहरूलाई साह्रै दुःखले हुर्काएँ त के भन्नु, 7 वर्षदेखि मुनिको छोडेर गएको हो मैले तिनीहरूलाई। यो विदेशले बाउआमाको छोराछोरीको मायाहरू चाहिँ टाढो हुँदो रहेछ। म विदेश गएको कारणले नै होला छोराछोरी मबाट अलिक टाढै भएको भनौँ न, उनीहरूले बुझेको छैन। उनीहरूको मनमा होला कि हामी काँचोको पाक्ने गरेर खानु नसक्ने बेलामा त मेरो आमाले छोडेर गए भन्ने चाहिँ उनीहरूको मनमा होला। त्यही भएर मबाट अलिक टाढो भएको जस्तो। बोलचाल चाहिँ हुन्छ, भेटघाट पनि हुन्छ। मलाई अलिकता टाढो भएको चाहिँ मैले कसरी थाहा भयो भने म 9 वर्षमा यसपालि दसैँ यो लकडाउनले गर्दाखेरि म दसैँमा घरमा पार्यो। यसपालिको सालमा छोराछोरी छ भनेर म दाइकै घरमा बस्थेँ, आएर पनि उता सिन्धुलीमै अहिले छोरा बस्ने ठाउँमै। छोराछोरी पनि छ, एउटा पो इन्डिया छ, दुईवटा त सँगै छ। दसैँ मनाउँछु भनेर उतै सबै ठाकठिक गरेँ मैले। छोरा र छोरी चाहिँ 5 गतेको दिन सबै काठमाडौँ, छोरी काठमाडौँ बस्छ, छोरा सिन्धुली बस्छ। म विदेश हुँदा पनि यसपालि चाहिँ सँगै दसैँ मनाउँछु भनेको खुसी थियो। 5 गतेको दिन छोरा र छोरीले मानेन, ऊ उनीहरूकै बाउको घरमा गयो। बाउको घर जाँदा पनि खर्च मैले दिइपठाउनु पर्यो। हामी माथि जान्छौँ, यहाँ बस्दैन, यो भने मामाको घर हो, खानु पाए पनि नपाए पनि हाम्रै घर जान्छु भने। अनि खर्च चाहियो भने खर्च दिइपठायो। त्यहाँबाट थाहा भयो कि मलाई मभन्दा उसको बाउ नै प्यारो रहेछ। भए पनि उसको बाउले केही पनि राखेको छैन, टेक्ने ठाउँ पनि छैन। त्यही कारणले म घर नगएको हो। भएको भए म पनि घरै जान्थेँ होला। अनि 8 वर्ष दसैँमा त अर्काको ठाउँमा थियो, धेरै रुयो, तर यसपालि पनि रुवायो मलाई।
नरुनुहोस्, पक्कै पनि कोही नहुनेको भगवान हुन्छ भने जस्तै तपाईँलाई सम्पूर्णले ठगिरहेको अवस्था छ। तिनीहरूलाई हामी सबक सिकाउनेछौँ। ढुक्क हुनुहोला, तपाईँ चिन्ता नगर्नुहोस्। त्यहाँसम्म पत्ता लगाएर हामीले चाहिँ तपाईँको पैसा सक्दो चाहिँ असुली गराउनेछौँ। सम्बन्धित निकायको ध्यान आकर्षण गराएर असुली गराउनेछौँ। निर्धक्क रहनुहोला है,
त्यही आशा, ठुलो आशा बोकेर आएको छु सर। अब अरू ठाउँमा कानुनमा लडौँ भने जान्दैनौँ, सक्दैनौँ, थाहा छैन। लेखाइ पढाइ भएको भए पो थाहा हुनु। अब त्यो थाहा नभएर नि हजुरहरूसँग एउटा ठुलो आशा लिएर आएको।
ढुक्क रहनुहोला, चिन्ता नगर्नुहोस्, नरुनुहोस् है। आजबाट रुने होइन है त,
यो रुने भन्ने चाहिँ के हुँदो रहेछ भने सर, कोही पनि नभएपछि, केही पनि नभएपछि रुनु चाहिँ त्यसै आउँदो रहेछ। मान्छेलाई सम्पत्ति भयो भने, सबै भयो भने आँट हुँदो रहेछ, सबैले चिन्दो रहेछ, सबै आफ्नो हुँदो रहेछ। अब सम्पत्ति नभएपछि, पैसा नभएपछि आफ्नो पनि बिरानो, कसैले नचिन्ने, ठोक्दा पनि चिन्दैन, केही पनि नभएपछि। त्यसैले धेरै रुनु मन लाग्छ।
नरुनु नरुनु, निर्धक्क रहनु। दर्शकबिन, यहाँहरू समक्ष प्रश्न देखाउन चाहन्छु, भाइ बनेर दिदी शान्तिमाया तामाङलाई कसरी विजय तामाङले ठगी गरेका थिए। प्रश्न यो 9,50,000 रुपियाँका भौचरहरू जहाँ लेबनानबाट नेपाल पठाएकी थिइन् शान्तिमाया तामाङले। दर्शकबिन, यसरी ठगी गर्ने यी विजय तामाङलाई अब छिट्टै कानुनी कटघरामा ल्याएर सक्दो कारबाहीको दायरामा ल्याउने र उहाँको पैसा, शान्तिमाया तामाङको पैसा असुल गराउने हामी प्रयत्न गर्नेछौँ, प्रयासमा लाग्नेछौँ। निरन्तर जोडिएर यहाँले सपोर्ट गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। दर्शकबिन, तपाईँले हेरिसक्नुभयो शान्तिमायाको पीडा, निकै पीडामा हुनुहुन्थ्यो। यति सोझो महिलालाई साथीहरूले ठगी गरेर पैसा हिनामिना गरिदिए। 9 वर्षसम्म एक त श्रीमानको पीडाले कमाउन लेबनान जानुभयो, त्यहाँबाट साथीभाइको विश्वास गर्दै पठाउनुभयो, आफ्नै भाइ सोचेर पठाउनुभयो, तर उनीहरूबाट विश्वासघात भयो। 5 वर्षदेखि निरन्तर पैसा मागिरहेको छु, तर अहिलेसम्म पैसा पाएको छैन। आज नेपाल फर्किएँ, न त मसँग पैसा छ न त छोराछोरीहरू, निकै पीडा छ भन्नुभएको छ। अवश्य पनि यस्ता ठगी गर्ने यी विजय भण्डारी, कान्छी तामाङ जस्ता यी ठगहरूलाई हामी अवश्य तपाईँको सामुन्ने ल्याउने प्रयास गर्नेछौँ। उहाँको आँसुको मूल्य चुकाउन लगाउनेछौँ। यहाँहरू निर्धक्क रहनुहोला। आजसम्म सक्यासम्म हामीले जराबाट सुरु गरेर टुप्पासम्म पुगेर सक्दो पर्दाफास गर्ने गरेका छौँ र उहाँको लागि पनि सडकमा ल्याउने प्रयास गर्नेछौँ। निरन्तर जोडिनुहोला। यहाँहरूलाई निरन्तर जोडिनका लागि अनुरोध गर्दै यो भिडियो यति धेरै सेयर गर्नुहोला ताकि विजय तामाङसम्म पुगोस्, उसका परिवारसम्म पुगोस्, उसका यी तस्बिरहरू निरन्तर यहाँहरूलाई हेर्नका लागि अनुरोध गर्दै र यो सेयर गर्नका लागि अनुरोध गर्दै, साथै कान्छीमाया तामाङ जो गीत पनि गाउँछिन् रे तर ठगी गरिरहेकी छिन्, यी सबैजनाको फोटो सार्वजनिक गर्दै यहाँहरूले सक्दो शान्तिमाया तामाङले 4,30,000 ठगेकी छिन् भने यी विजय तामाङले 9,50,000, त्यो पनि 5 वर्ष अगाडिको कुरा हो। दर्शकबिन, यहाँहरू समक्ष सम्पूर्ण चिजको पर्दाफास गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हवस् त, नमस्कार।